दर्शक सामु म ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मीको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। विशेष गरेर आज हामी यो विशेष सर्वार्थ सिद्धि योगको बारेमा हामी केही जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ पनि सूर्य उत्तरायण भएको खुसियालीमा या सूर्य उत्तरायण जुन माघ महिनाको 1 गते हरेक वर्ष हुने गर्दछ, यो माघी पर्वको साथसाथमा सूर्य उत्तरायणलाई विशेष महत्त्वको साथ यदि मान्नुहुन्छ भने हामी तपाईहरूको यो विशेष पर्वलाई अझै विशेष बनाउने प्रयासका साथ तपाईहरूलाई हामी विशेष विशेष रोचक जानकारीहरू दिन गइरहेका छौँ। मकर सङ्क्रान्ति यानि माघ 1 गते सङ्क्रान्तिको दिन सूर्य नारायण यानि सूर्य मकर राशिमा प्रवेश गरेको दिनलाई मकर सङ्क्रान्ति भनिन्छ। यो दिन विशेष गरेर सूर्य मकर राशिमा प्रवेश हुने दिन हो। सूर्यनारायण मकर राशिमा प्रवेश हिजो राति 8:08 प्रवेश गरिसक्नु भएको थियो भने सूर्य मकर राशिमा पौष 29 गते 2:48 प्रवेश गरिसक्नु भएको थियो। यो वर्षसम्म वर्ष मकर सङ्क्रान्तिमा सर्वार्थ सिद्धि योग बनेको छ। आज माघ 1 गते सोमबार पनि सर्वार्थ सिद्धि योग बनिरहेको छ 3 बजेसम्म। सूर्य मकर राशिमा प्रवेश भएकोमा कुन कुन राशिवालालाई कुन कुन र कस्तो खालको योग र कस्तो खालको भाग्योदय हुनेछ हामी समग्र रूपमा विस्तृत रूपमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला मेष राशि, यदि तपाईको जन्मलग्न कुण्डलीमा मेष राशि छ, यदि तपाईको राशि च या लबाट नाम आइराखेको छ भने अवश्य रूपमा पनि तपाईको राशि मेष हुने हुन्छ। मेष राशि भएको व्यक्तिलाई यो सङ्क्रान्तिबाट गोचरमा दशम भावमा सूर्य हुने भएकाले जसको परिणामस्वरूप जातकको सम्मान प्राप्त हुने योग छ भने तपाईले आफ्नो राशिमा या आफ्नो कार्यक्षेत्रमा उच्च अधिकारीको सहयोग मिल्ने योग बनेको छ। ध्यान राख्नुहोला। आमा बुवासँगको सम्बन्धमा थोरै विवादास्पद हुने साथै तपाईको कार्यक्षेत्रमा चाहिँ उन्नति पदोन्नतिको सम्भावना बढेर गइरहेको छ। यो मेष राशिवाला व्यक्तिको लागि रहेको छ भने त्यस्तै गरेर वृष राशिको व्यक्तिको लागि जुन वृष राशिको जातक छन् त्यस्तो जातकलाई गोचर भावमा नवौं भावमा सूर्य हुने भएको कारणले गर्दा सुख प्रदान गर्छ। यो गोचर तपाईको लागि समृद्धि र सम्पन्नता लिएर आउने योग बनेको छ भने साथै तपाईलाई मानसिक रूपमा सन्तुष्ट तुल्याउनेछ। यदि तपाई नयाँ सवारी साधन लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि योग बनेको छ। समय अति उत्तम रहेको छ। सकेसम्म छिटोभन्दा छिटो लिने प्रयास गर्नुहोला। त्यस्तै गरेर मिथुन राशि भएको व्यक्तिलाई यदि तपाईको कुण्डलीमा मिथुन राशि बनेको छ, यदि तपाईको लागि गोचर अष्टम भावमा भन्नेवाला भएको कारणले गर्दा तपाईको साथमा यदि तपाईको पराक्रममा अलिकति गिरावट आउनेछ, मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना बढियो छ। त्यो कारणले गर्दा कोही पनि व्यक्तिसँग आपसी झैझगडामा चाहिँ सकेसम्म नपर्ने प्रयास गर्नुहोस्। दाम्पत्य जीवनमा अलिकति कडवाहट आउने सम्भावना बढेकोले दाम्पत्य जीवनलाई चाहिँ अलिकति सुमधुर रूपमा लिएर जाने प्रयास गर्नुहोला। त्यस्तै गरेर कर्कट राशि भएको व्यक्तिलाई, कर्कट राशि भएका व्यक्तिहरूलाई गोचर सप्तम भावमा हुने भएकाले तपाईको लागि विवाह जीवनमा नराम्रो हुन सक्छ। त्यसैले विवाहित जीवनमा ध्यान दिनुहोला। स्वास्थ्य भने जुन भने जस्तो हुने छैन, विभिन्न समस्याहरू उत्पन्न सक्ने छन्। विशेष गरेर तपाईको लागि पेटको विकार र आँखाको विकार हुने चाहिँ योग बनेको छ। त्यस्तै गरेर सिंह राशिवाला जातकको लागि गोचर छैटौँ भावमा हुने भएकाले कुनै पनि स्थितिमा पनि शुभ मानिएको छैन। स्वास्थ्यले धोका दिन्छ भने विशेष गरेर ढाडको भागले, खुट्टाको भागले र विशेष गरेर शारीरिक कष्ट मिल्ने योग बनेको छ भने शत्रुमा वृद्धि हुन्छ। शत्रुसँग झैझगडामा चाहिँ कम पर्नु होला। यो चाहिँ सिंह राशिवाला व्यक्तिको लागि थियो भने कन्या राशि भएको व्यक्तिलाई राशि कन्या हुन्छ, त्यो कारणले गर्दा तपाईको सबै कामहरू विशेष सफलताको साथमा अगाडि बढ्ने देखिन्छ भने शिक्षा क्षेत्रमा कुनै पनि प्रतियोगितामा भाग लिनुभयो भने अवश्य रूपमा पनि सफलता हात लाग्छ। त्यस्तै गरेर जुनसुकै कार्यमा हात हाल्नु समयमा नै पूर्ण हुने देखिएको छ भने समाजमा इज्जत प्रतिष्ठाको योग बनेको छ। सकेसम्म इज्जत पद प्रतिष्ठा पाउने ठाउँमा त्यस्तो ठाउँमा जाने मेसो मिलेछ भने सकेसम्म जानुहोला। कन्या राशिको लागि थियो भने अब तुला राशिको लागि विशेष गरेर चौथो भावमा योग बनेको कारणले गर्दा, चौथो भाव योग बनेको कारणले गर्दा जो शुभ योग हुँदैन त्यसको परिणामको रूपमा स्त्रीहरू घरमा महिलाहरू बिमार हुने योग बनेको छ भने घरमा आपसी मनमुटाव चाहिँ बन्ने देखिएको छ। साथमा परिवारको सुखमा चाहिँ अलिकति कमी आउने देखिएको छ। साथै कृषि क्षेत्रसँग सम्बन्धित यदि कार्यमा तपाईँ अगाडि बढ्न चाहनु भएको हो भने केही न केही स्थिति चाहिँ अलिकति नाजुक स्थिति चाहिँ हुने देखिएको छ, विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर वृश्चिक राशिको लागि तपाईँको यदि वृश्चिक राशि गोचरमा छ भने अत्यन्त शुभ संयोग लिएर आएको छ। गोचर तपाईँको रोग कर्जा मुक्ति दिलाउनमा मद्दत गर्ने देखिन्छ भने समाजमा मान सम्मान एवं इज्जत प्रतिष्ठादेखि लिएर बोलेर गराउन सक्ने कामहरू, बोलेर लाभ लिन सक्नेहरू काम त्यस्तो केही मेसो मिल्छ भने सकेसम्म त्यस्ता कामहरू गर्नुहोस् र त्यस्तो क्षेत्रबाट चाहिँ सकेसम्म विशेष गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। त्यस्तै गरेर धनु राशिवाला व्यक्तिको लागि यदि तपाईँको राशि धनु रहेको छ जन्मलग्न कुण्डलीमा भने समय तपाईँको लागि गोचर अनुसार विशेष राम्रो समय रहेको छ। तपाईँको मान सम्मान पद प्रतिष्ठा पाउने बहुमूल्य वस्तुहरूको जोडजाम गर्ने खालको योग रहेको छ भने घर परिवारमा दाजुभाइ दिदीबहिनीको सहयोग विशेष गरेर पाउने योग बनेको छ। तर केही बहुमूल्य चिजहरू हराउने पनि योग बनेको छ, विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर शारीरिक कष्टको साथसाथै मानसिक एवं बौद्धिक क्षेत्रमा अशान्ति देखिने चाहिँ योग बनेको छ। त्यस्तै गरेर मकर राशिवाला व्यक्तिको लागि ग्रह गोचरमा राशि यानि सूर्य ग्रह र मकर राशिमा भएको कारणले गर्दा अष्टमेश भएर आउनुभएको छ। परिणामस्वरूप तपाईँलाई बिना उद्देश्य धेरै फल खाने या धेरै फल लिन पाउने योग बनेको छ भने यात्रा धेरै देखिन्छ। यात्रामा धेरैभन्दा धेरै यात्रा गर्नुपर्ने स्थिति रहेको छ भने कुण्डलीको सप्तमेश भाव वा दोष खण्डमा तपाईँको विवाह जीवनमा काफी उतार चढाव आउने खालको देखिएको छ। त्यस कारणले गर्दा विशेष गरेर ध्यान दिनु होला भने शारीरिक कष्टको साथसाथमै आँखामा विशेष समस्या चाहिँ देखिने योग बनेको छ, विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर मकर राशिको लागि हामीले यो भनिराखेका थियौँ भने अबको लागि कुम्भ राशिमा कुम्भ राशिको गोचरमा अचानक धनहानिको सम्भावना देखिएको छ भने नयाँ कार्यमा व्यापार व्यवसायमा समस्या उत्पन्न हुने देखिएको छ। यस्ता विशेष गरेर विशेष विशेष समस्याहरू चाहिँ तपाईँको जीवनमा आउने देखिएको छ। वाद विवादमा फसाउने, फसिने, फसाइदिने, आफूले गर्दै नगरेको गल्तीमा अप्ठ्यारो आइलाग्ने देखिएको छ, विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर मीन राशिको लागि सूर्य गोचरमा तपाईँको वाक शक्तिमा वृद्धि गर्नेछ। त्यस्तै गरेर तपाईँको शत्रुहरूमा तपाईँको जित हुनेछ भने विशेष समस्याहरूको समाधान अटोमेटिक रूपमा चाहिँ तपाईँको समस्याको समाधानहरू आफै हुँदै जानेछ। हरेक राम्रा राम्रा पक्षमा आफू सरिक हुन पाइनेछ। कुनै पनि कष्ट मानसिक कडवाहटबाट मुक्ति दिन पाइनेछ भने पारिवारिक सम्बन्धमा सुमधुरतामा वृद्धि हुने देखिएको छ। त्यसै गरेर कोही पनि व्यक्तिबाट केही पनि काम निकाल्नु छ या केही पनि काम छिटोभन्दा छिटो गर्नु छ भने सकेसम्म छिटोभन्दा छिटो गर्ने प्रयास गर्नुहोला। जीवनमा अवश्य रूपमा पनि सफलता हात लाग्नेछ। यो थियो माघी पर्व यानि मकर सङ्क्रान्ति सूर्य उत्तरायण हुने दिनमा विशेष गरेर कुन ग्रह या कुन राशिवालालाई के बाट लाभ हुन्छ, केबाट फाइदा हुन्छ भन्ने बारेमा हामी सानो जानकारी दिन गइरहेका थियौँ। यदि तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ या हाम्रो परामर्शद्वारा यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ या हाम्रो जानकारीद्वारा तपाईँ सन्तुष्ट हुनुहुन्छ भने अवश्य रूपमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, सराङकोट जाने चोकदेखि चारघर हरिचोकतिर राधाकृष्ण ज्योतिष कार्यालय। सम्पर्क नम्बर रहेको छ 9856037823। यदि तपाईँ हामीसँग प्रत्यक्ष रूपमा स्वदेश विदेशबाट यदि परामर्श लिन चाहनुहुन्छ भने हामीलाई इमो या भाइबरको माध्यमबाट 9856037823 या अस्ट्रो सन्तोष उपाध्याय रेग्मीको नामबाट तपाईँले हामीलाई प्रत्यक्ष रूपमा अनलाइन परामर्श पनि लिन सक्नुहुन्छ। त्यति भन्दै आजको लागि यो ज्योतिषसँग सम्बन्धित सानो जानकारी तपाईँहरूको साथमा टक्र्याउँदै आजको यो कार्यक्रमबाट म तपाईँहरूको समक्ष बिदा लिन चाहन्छु। नमस्कार। तपाईँको यो वर्ष सुखमय रहोस्, कुशल रहोस्।